फर्सी नेटवर्क हेर्न कै लागि।
यो माया अझै 100 वर्षसम्म जाओस्, यो माया अझै 100 वर्षसम्म जाओस्।
माया प्रेम ब्रेकअप प्याचअप नेपाली सिने नगरीका कलाकारको लागि अभिनय गरे भन्दा कमन कुरो हो। कसको कति बेला कोसँग प्रेम हुन्छ थाहै हुन्न। बेला बेलामा बजारमा प्रेम सम्बन्धका बारेमा विभिन्न हल्ला भइरहन्छ भइरहन्छ भइरहन्छ। यसैको मेसोमा मोडल हुँदै नायक बनेका पल शाहको प्रेम कहानीको चर्चा पनि बजारमा छ्याप छ्याप्ती छ नायिका आचल शर्मासँग। यही चर्चाको खास कुरा कोट्याउन पत्रकारहरूले चलचित्र जोनी जेन्टलम्यानको इन क्ल्याबमा मौका पाए। खास सम्बन्ध के हो जनता जान्न चाहन्छ। पलले जवाब यसरी दिए।
कुन दुईजना यता के हो? ए हाम्रो यो जोडीलाई मन पराइदिनु भएको छ तपाईँ सबैजनाले, एकदमै thank you so much. यो माया अझै 100 वर्षसम्म जाओस्, यो माया अझै 100 वर्षसम्म जाओस्, त्यही भन्न चाहन्छु। तपाईँहरूको माया भएपछि हाम्रो माया बढ्छ नि त, होइन? अनि हाम्रो माया बढेपछि अडियन्ससँग हामी कनेक्ट हुन पाउँछौँ र हाम्रो फिल्म राम्रो हुन्छ, त्यही भएर।
लौ 100 वर्षसम्मको सम्बन्ध जालन त। अब कुरो नायिका आचल शर्माको पनि सुनौ न, उनले पनि त लभ गरेको भन्ने हल्ला छ।
म चाहिँ यो क्वेसनको एकदम इन्तजारमा थिएँ क्या, किनभने म एकदम आज अनेस्टली भनिदिन्छु क्या, टु बी भेरी अनेस्ट होइन, मलाई चाहिँ फ्रीको पब्लिसिटी भइरहेछ क्या। एउटा मुभीबाट धेरैले मलाई चिन्नु भएन होला होइन, चिन्नु भएको थिएन पनि, तर उहाँको नाम जोडिसकेपछि उहाँको फ्यान फलोवर्सहरू पनि मेरो भइरहेछन् क्या अचेल। सो यो त मेरो लागि एकदम खुसीको कुरा हो होइन। Thank you so much, अझै लेखिदिँदै गर्नुहोस् होला होइन। सो यही उत्तर चाहिँ दिन म एकदम अस्तिदेखि उत्साहित थिएँ हजुरहरूलाई भेट्न। सो यही हो मेरो प्रश्नको जवाब चाहिँ। हजुर, अब यो त म मेरो हाम्रो बिचमा त केही छैन होइन, त्यो एउटा फ्रेन्डसिप होला, त्यो एउटा को एक्टरको बिचमा हुने कुरा हो होइन। अब त्यो भएर त आज यत्रो हल्ला चलिरहेछ नि, ठिक छ, चल्नुपर्छ नि।
I I I I बिचरा कुरो अन्तै मरियो त। अब पल के भन्छन्? कुरा बाजिएपछि जनता जान्न चाहन्छ। पत्रकारको प्रश्नमा नबोली भयो त पलले।
जेन्टलम्यान जोनीले भन्नुभयो 100 वर्षसम्म पुग्ने भनेर, पल चाहिँ के अरे हाम्रो उता आचलजीले भन्नुभयो केही पनि छैन हल्ला मात्रै भनेर। यो खासमा के हो? यो जनता जान्न चाहन्छ, प्रश्न गरिदिनु। कुरा के हो, प्रश्न हुनुपर्छ।
क्लियर।
यस्तो हुन्छ माया, तपाईँले भन्नुभयो एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको माया भन्नुभयो, तर मैले चाहिँ एज एन एक्टर हामी मेरो को आर्टिस्ट हो, को आर्टिस्ट भएर अब मेरो को आर्टिस्टलाई र मलाई मेरो एउटा जस्तो अब राजेश थामा सर र करिश्मा म्यामको जोडीलाई मन पराइदिनु भयो, शाहरुख खान र काजलको म्याम जोडीलाई मन पराइदिनु भयो, जस्तै तपाईँहरूले हाम्रो जोडीलाई अजम्बरी बनाइदिनुहुन्छ भन्ने मात्रै म आशमा छु, त्यति हो।
जस्तै यहाँनिर कुरा चाहिँ के निस्क्यो भने आचलजीले चाहिँ हुन्छ लेखिदिनुहोस् मेरो बारेमा, हाम्रो प्रेम प्रसङ्गको बारेमा लेखिदिनुहोस् भन्नुभयो।
हजुर
तपाईँले पनि हाम्रो यो माया 100 वर्ष जाओस् भनेर भन्नुभयो। तपाईँहरूको दुवैजनाको फ्यान फलोवरले चाहिँ तपाईँहरूको माया प्रेम बसेको छ भने झन् उहाँहरू खुसी हुनुहुन्छ होला, त्यो जोडी चाहिँ साँच्चीको रूपमा जोडी छ भने झन् खुसी हुनुहुन्छ होला नि।
फेरि होइन भन्नुहुन्छ।
त्यो प्रश्न पारिदिनुहोस् न, हो अथवा होइन मात्र, होइन हो अथवा होइन मात्र।
होइन होइन, यसको लागि त साँच्चीकै, यसको लागि साँच्चीकै होइन होइन, यो हाम्रो जोडी होइन, हाम्रो चाहिँ फिल्ममा मात्रै हामी एकदमै एउटा जोनी र एउटा श्रीको लभ अफेयर हो यो, जोनी श्री, र त्योभन्दा बाहिर रियल लाइफमा चाहिँ हामी just we are friend,
Just friend मात्र हो।
good friend हो हामी। हजुर यति नै हो। होइन, गुडसम्म हुन्छ, यस्तो हुन्छ अब गुड बेस्टसम्म हुन्छ, त्योभन्दा अब त्यही त बेस्ट फ्रेन्ड, हामी बेस्ट फ्रेन्ड भएर हामी हाम्रो केमिस्ट्रीलाई तपाईँलाई
होइन, why not best friend?
बेस्ट फ्रेन्डका दुईटा अर्थ लाग्छन् फेरि, एउटा बेस्ट फ्रेन्डको बोय फ्रेन्ड पनि हुन्छ है।
के सोच्नु चाहन्छ? ठिक छ, ठिक छ, हजुर।
जे होस्, प्रचार प्रसार र चर्चा पाउनका लागि भए पनि लभको चर्चा चलेको रहेछ भन्ने बुझ्नु पर्यो हामीले, होइन त? ओके जोनी जेन्टलम्यान चलोस्, हाम्रो शुभकामना।
फर्सी नेटवर्क हेर्न कै लागि।